हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. So आज म फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु तपाईँको माझमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ अनि म पनि सन्चै नै छु, भिडियो बनाइरहेको छु। सो आजको भिडियोको टपिक रहेको छ नेपाली सङ होइन, बलिउडले कपी गरेको है। अब यो चाहिँ मैले खासमा के भन्छ, यो च्यानलको नाम चाहिँ TGF Nepal भनेर छ होइन। अनि यसमा चाहिँ 6वटा नेपाली सङ जुन बलिउडले हाम्रो नेपाली सङबाट कपी गरेको छ त्यो देखाइएको छ। गएर हामी रियाक्सन दिउँ है। आजको भिडियो स्टार्ट गरिदिइहाल्छु है म। ल फुल स्क्रिन बनाइदिन्छु पहिला म होइन। अनि भिडियो स्टार्ट गर्नुभन्दा पहिला है, तपाईँ मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने प्लिज लाइक गर्नु, सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस्, राम्रो लाग्छ भने कमेन्ट गर्नुहोस् है। यति भन्दै आजको भिडियो स्टार्ट भइरहेको छ। सुरुमै गीत आइसकेको छ है। मलाई कोही आएर भन्छ यो गीत त्यो गीत भनेर, तर पनि सिधै स्टार्ट भएको छ, अनि सुन्नु है। यो गीत त मैले मतलब हिन्दी भर्जन पनि सुनेको छु। यो माया नमारिदेऊ, यो नेपाली भयो। मुसु मुसु हाँसी देऊ न लाई लाई, जरा मुस्कुरा दे मुस्कुरा दे जरा मुस्कुरा दे ए हाँसी। तर यो के भन्छ, यो नेपाली भर्जनवाला गाना राम्रो छ होइन, तर यो हिन्दी भर्जनमा जुन तरिकाले बनाएको छ त्यो पनि सुन्दाखेरि एकदम राम्रो लाग्छ कि।
हाँसी देऊ मलाई मुसु मुसु हाँसी देऊ, जरा मुस्कुरा दे मुस्कुरा दे जरा मुस्कुरा दे ए खुसी।
जरा मुस्कुरा दे हाँसी।
Hello friends, welcome to the Genuine
ए बल्ल आयो बल्ल आयो। मलाई सिधै गाना साना मात्र देखाउँछ जस्तो लागेको थियो, तर बल्ल आउनु भयो।
Folks. आज हामी तपाईहरुको अगाडि एउटा रमाइलो टपिक लिएर आएका छौँ। नेपाली गीत सङ्गीतहरू विदेशी गीत सङ्गीतबाट प्रभावित भएको धेरै उदाहरणहरू देख्न सकिन्छ, तर आज हामीले यी 6वटा नेपाली गीत सङ्गीत लिएर आएका छौँ जसको रिमेड अथवा कपिड भर्जन अन्य भाषाहरूमा गरिएको छन्। And I'm sure you all will like.
आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी।
यो नेपाली गीत त मैले सुनेको छु, मरे नि तिर्खैले तर बाबैले भन्थे कलको पानी रक्सी गनायो। तर मलाई केही आइडिया छैन यो फेरि बलिउडमा होइन कुन चाहिँ सङसँगै इन्सपायर छ या कपी छ, यो चाहिँ मलाई थाहा छैन।
मरे नि तिर्खैले तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी।
ए यो सायद के भन्छ इन्डियन त होइन, मलाई त्यति कन्फर्म थाहा छैन। यो बङ्गाली सङ चाहिँ हो कि अब इन्डियाको बङ्गाली सङ हो कि अब बङ्गलादेशको बङ्गाली सङ हो थाहा छैन, तर बङ्गाली सङ है।
সবার মন ভরায় কে বলো, সবকিছু
तर लय ताल मेल म्युजिक सब सेम छ कि।
সয় কে বলো। ও মাসি গো মাসি আমি তোমায় ভালোবাসি, ও মাসি গো মাসি আমি তোমায় ভালোবাসি। नयाँ नयाँ सजाओ है संसारा।
यो चाहिँ सायद हिन्दी भर्जन आयो के अरे, यो बजाएरै आइसक्यो, नयाँ नयाँ सजाउ है संसार।
चलो चले साथिया मेरे हम सफर, दूर बनाएंगे सपनों का घर, जहाँ उम्मीदों के पर्वत, खुशियों की बहती नदियाँ, जहाँ हम हो तुम हो सारे हंसती वादियाँ।
यो गीत पनि राम्रो छ त यार। बन्धु भनेर लेख्छ, बन्धु भनेपछि त बङ्गाली सङ हो होइन, हिन्दी गाइरहेछ फेरि होइन। अब बन्धु फेरि त्यो के भन्छ, के भन्छ, ताके रे ताकी हामी त के भालोबासी भनेर भन्दै थियो, त्यो गीतको फेरि त्यो मुभीको फेरि त्यो मुभीमा पनि बन्धु भनेर लेखेको थियो, यसमा पनि बन्धु लेखेको छ। यो चाहिँ मैले हिन्दी भर्जनवाला पनि सुनेको छु, नेपाली भर्जनवाला पनि मैले पहिले सुनेको छु कि। तिम्रो त्यो आँखाको गहिराइमा डुब्न देऊ।
गहिराइमा डुब्न देऊ, तिम्रो त्यो मुटुको ढुकढुकीमा बस्न देऊ।
मुझे तेरी आँखों की गहराई में डुब्ने दे, के भन्छ?
मुझे तेरी आँखों की गहराई में डुब्ने दे, मुझे तेरी बाहों की जन्नत में खोने दे। तेरे बिना
मेरो मन हल्का सुने सुने जस्तो लाग्यो है, सुगम पोखरेल दाईको सङ।
मेरो मन कहिले आधी बनेर आउँछ, बादल बनेर छाउँछ।
यो सङ हल्का हल्का मैले सुनेको छु है, तर यसको कपी भर्जन भनौँ, बलिउड भर्जन मैले सुनेको चाहिँ छैन है।
फेरि
तपाईँलाई केही आइडिया छ भने कमेन्ट गर्नु होला है।
खुसीले रमाउँछ, आफैमा हराउँछ। तू मुझसे जब से मिला है जाना, जीना है क्या
सेम लय छ, सेम त्यो छ होइन, तर मैले यो गीत चाहिँ सुनेको थिएन है।
ये जाना।
तपाईँहरूले सुन्नुभएको थियो भने कमेन्ट गरेर भन्नु होला है मलाई एकचोटि।
तू मुझसे जब से जुड़ा है जाना, खुद को है मैंने जाना।
यो चाहिँ के भन्छ भने लय कपी गरेको हो होइन, त्यो सेम टु सेम त्यो कपी भन्न मिल्दैन जस्तो लाग्यो, किनभने त्यसले त्यसको टोन कपी गरेको, त्यसको लय हुन्छ नि त्यो कपी गरेको हो, तर फुल गानै चाहिँ कपी गरेको होइन भनौँ है, इन्सपायर भन्न मिल्छ क्यारे यसलाई।
म यस्तो गीत गाउँछु।
ल यसको कहिले बलिउड भर्जन बनेको भए त थाहा हुनुपर्ने होइन र? तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु है।
जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
कोली जाथुरी।
अरे यार यसको कहिले बने यार, तर सुनौँ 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 है सुनौँ।
बजिसेलाहेको।
अरे यार, ओ फक, सेम लय सेम गीत, अब भाषा चाहिँ समझमा नआए पनि होइन सेम छ के, सेम छ। यो पक्कै पनि इन्डियन त होइन होला, बङ्गाली हुन सक्छ जस्तो लागिरहेछ हल्का लयले होइन बोलीले।
কোনেও নজনাকৈ।
আজি ৰ'বলে দিয়া না, চকুতে চকু থোৱা না,
উৰুৱাই লৈ যোৱা না ফাগুনলৈ।
নয়ে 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 ঐ নিতমে শুনিছো তোমাৰ মাতত,
দূৰে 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 থাকিব নোৱাৰি, তোমাক লাগে কাষৰত।
নয়ে।
जानु है लै जाउन है लै, यो गाना बहुत पुरानो हो, धेरै पुरानो। जाउन है लै लै यो डाँडा पारी माया बोकेर। हल्का एक दुई लाइन मात्र याद छ कि फेरि मलाई पुरानो गीत हो, राजेश हमाल छ यसमा फेरि। यसको चाहिँ बलिउड भर्जन थाहा छैन मलाई, थाहा छैन, कुनै आइडिया, नो आइडिया है। राजेश हमाल दाई लास्टै हो क्या यो।
जाउन है लै लै त्यो डाँडा पारी माया बोकेर, जाउन है लै लै त्यो डाँडा पारी माया बोकेर, मायाको गाँठो कसेर बाँधौँ मुटु जोडेर।
जाउन है लै लै त्यो डाँडा पारी माया बोकेर।
भाई ये क्या है, ये क्या सुन रहा हूँ मैं? नेपाली सँगबाट कपी हो र यो? यो यसमा त शाहरुख खान छ त फेरि। ए ल,
अरे भोली सी सूरत आंखों में मस्ती, दूर खड़ी शर्माए।
अरे यार त्यही त सुने सुने जस्तो लाग्यो, बल्ल दिमागमा ट्रिगर हाने के। जाउन है लै लै त्यो डाँडा पारी माया बोकेर। अनि यसको भोली सी सुरत आँखों में मस्ती दूर कहीँ शर्माए। लैले ठ्याक्कै थाहा पाउँछ कि, लैले ठ्याक्कै थाहा पाउँछ ए कहाँबाट लेखेको भनेर। अरे आए हाय,
आए हाय एक झलक दिखलाए कभी कभी आंचल में छुप जाए।
अरे
आए हाय।
ल भिडियो पनि सक्यो। लाइक सेयर सब्सक्राइब गर्न भनिएको छ। तपाईँहरू के थियो च्यानलको नामै, खासमा TGF नेपालले यो भिडियो निकालेको थियो। सो उहाँले गएर पनि सब्सक्राइब गर्न सक्नुहुनेछ र मलाई पनि गर्न सक्नुहुनेछ हैन। अब म नयाँ क्रिएटर हो हैन, हल्का सपोर्ट देखाउन सक्नुहुनेछ है। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ, राम्रो नराम्रो, अनि के कुन चाहिँ भिडियोमा म रियाक्सन दिउँ त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। सो आजको लागि यतिकै, लाइक सब्सक्राइब सेयर गर्नुहोला, सपोर्ट देखाउनु होला। सो आजको लागि यतिकै, जय नेपाल अनि बाई बाई सबलाई, बाई, टेक केयर।